दैलेखको दुर्गम गाउँ कुसापानीमा उत्पादित दूधबाट आम्दानी गर्न धेरै किसानहरू मिलेर डेरी उद्योग सञ्चालन गरेका छन्। गाउँघरमै आम्दानी हुन थालेपछि रोजगारीका लागि भारत गएकाहरू फर्कन थालेका छन्।
कालीकोट र दैलेखको सीमा नजिक कुसापानीमा बस्दै आएका 53 घरका किसानले घरमा उत्पादित दुध बिक्री हुन थालेपछि मासिक 15 देखि 20 हजार रुपियाँसम्म आम्दानी गर्न थालेका छन्। दुध बिक्रीका लागि बजार क्षेत्र नजिक नहुँदा यसअघि किसान चिन्तित थिए। यहाँका किसानले आम्दानीका लागि समूहमा मिलेर दुधबाट छुर्पी, घिउ, क्रिम र खुवा बनाएर बिक्री गर्न थालेपछि आम्दानी हुन थालेको हो। आम्दानी भएको रकमबाट घर खर्च कटाएर बचत समेत गर्न थालेका किसान बताउँछन्।
हामीलाई घर खर्च विदेश टाढा टाढा जान नपर्न पायो, घरैमा खर्च पुग्न पायो भन्ने छ।
यसअघि परिवारको गुजारा गर्न गाउँघरमा काम नपाएर यहाँका पुरुष अधिकांश भारत जाने गर्दथे। गाउँमा दुध सङ्कलन गरेर नगद नै आम्दानी हुन थालेपछि 17 जना पुरुषहरू पनि भारत छोडेर गाउँ फर्किएका छन् र उनीहरूले यही व्यवसायलाई व्यावसायिक बनाउन मेहनत गरिरहेका छन्।
मासिक 15,000 जति चाहिँ गाई भैँसीको दुधहरू भइरह अनि अब केटाकेटी बिरामी भयो भने नि आफू साथमै भयो, सजिलो छ, धेरै आनन्द।
दुध बेच्दाखेरि गाउँघरमा हाम्रा दाउरा बिक्री भइरहेका छन्, दुध बिक्री भइरहेको छ। बाहिरबाट पनि मान्छेले दुध बाहिर टाढा टाढाकाले पनि दुध ल्याइरहेका छन्। अहिले आम्दानी राम्रो भएको छ, धेरै खुसी छौँ हामी, धेरै खुसी छौँ।
आफ्ना बालबच्चा र परिवारको गुजाराका लागि घर छोडेर भारत जान बाध्य पुरुषहरू पछिल्ला दिनमा गाउँमै यो व्यवसायमा रमाइरहेका छन्। यहाँ उत्पादित छुर्पीको प्रति किलो 800, घिउको 600, क्रिमको 1000 र खुवाको 900 मूल्यमा बिक्री हुने गरेको छ।